हाई फ्रेन्ड्स, नमस्ते। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। आज हामी कश्मीरी पुलाउको रेसिपी बनाउन गइरहेका छौँ। त्यसको लागि मैले 1 कप चामल लिएको छु र अब यसलाई 30 मिनट भिजाइदिनुपर्छ। अब एउटा कराई लिउँ र त्यसमा मैले राखिदिएँ 1 चम्चा घिउ, त्यसमा राखिदिउँ थोरै काजु, बदम र अब यो दुवैलाई 1 मिनट जस्तो भुट्नुपर्छ। यस्तै गरी किसमिस पनि भुट्नुपर्छ। किसमिस चाँडै डढ्ने भएको कारणले अन्तिममा राख्नुपर्छ। यसरी भुटेको ड्राई फ्रुट्सलाई एउटा भाँडामा झिकिदिउँ। अब आधा चम्चा घिउ थपिदिउँ र यसमा मसिनो बनाएर काटेको थोरै प्याज पनि भुटिदिउँ। प्याज खैरो नभइन्जेलसम्म भुट्नुपर्छ। त्यसको लागि कम्तीमा पनि 5 मिनट लाग्छ। अब भुटेको प्याजलाई पनि एउटा भाँडोमा झिकिदिउँ। यसरी भुटेको प्याज क्रिस्पी र गुलियो दुवै हुन्छ। अब त्यही कराईमा मरिच र दालचिनी राखिदिउँ। त्यसैगरी तेजपत्ता पनि राखेर एकैछिन भुटौँ। अब यसमा अघि हामीले भिजाएर राखेको चामल राखिदिउँ। हामीले चामललाई 2 मिनट जस्तो भुटेपछि यो खैरो हुन्छ। चामल खैरो हुन थालेपछि यसमा पानी राख्नुपर्छ। पानी जहिल्यै चामलको भन्दा डबल राख्नुपर्छ। हामीले 1 कप चामल लिएको भएको कारणले 2 कप पानी राख्नुपर्छ। अब यसलाई छोपेर 10 मिनटको लागि मिडियमदेखि हाई हिटमा पकाऔँ। हजुरहरूलाई भेज पुलाउको रेसिपी मनपर्छ भने त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, अवश्य हेर्नुहोला। 10 मिनटपछि चामललाई चेक गरौँ है त। चामल 90% जस्तो पाकिसकेको छ र पानी पनि थोरै मात्रै बाँकी छ। अब यो चामलमा म तातो दुधमा भिजाएको केसर राखिदिन्छु। दुधमा हालेको केसरले कलर र टेस्ट दुइटै राम्रो बनाउँछ। अब चामललाई एकैछिन चलाएर छोपिदिउँ। यसलाई हामीले लो हिटमा 5 मिनट जस्तो पकाउनुपर्छ। हेर्नुस् त, पुलाउ पाकिसकेको छ र पानी पनि सबै सुकेको छ। अब यसमा अघि फ्राई गरेको ड्राई फ्रुट्स राखौँ र कुनै पनि फलफुल राख्न सक्छौँ। मैले अनार र स्याउ राखेको छु। त्यसै गरी अघि फ्राई गरेको प्याज राखिदिउँ र यो सबैलाई राम्रोसँग मिसाइदिउँ। पुलाउ तयार भएको छ। यसलाई हजुरले कुनै पनि तरकारीसँग वा मासुसँग खान सक्नुहुन्छ। Thank you for watching.